भयो बेबी, किन एक्लै बसेको?
केही न, हल्का टेन्सन भइरहेको थियो कि, त्यो भएर हौ।
के टेन्सन चाहिँ?
अब के भन्नु बे, थुप्रो छ नि टेन्सन त, अब तिमीलाई के सुनाउनु भन त।
के भयो भन न।
अब के भन्नु बे, फर्स्टमा त मलाई मेरो आफ्नो घर बनाउनु मन छ। यो रुम रेन्टको घरमा कति बस्नु भन त। त्यहाँदेखिको मेरो आमा बाबा हुनुहुन्छ, मेरो आमा बाबाको लागि केही कुछ गर्नु छ, तिमी छौ, तिम्रो लागि केही कुछ गर्नु छ। अब तिमीलाई म सारा दुनियाँको खुसी दिनु चाहन्छु क्या, बुझ्यौ? तर के गर्नु अब, जब हेर त्यस्तै छ, जब पनि स्यालेरी पनि त्यस्तै कम्ती न कम्ती हो। अब पछि गएर हाम्रो फ्युचरमा नानीहरू हुन्छ, नानीहरूको लागि फ्युचरको बारेमा सोच्नु पऱ्यो। अब त्यस्तो सानो सानो टेन्सन त कति छ नि, के चाहिँ भन्नु, के सुनाउनु भन त।
छ्या, तिम्रो चाहिँ यति मात्रै हो टेन्सन? तिमीलाई थाहा छ आज बिहान मलाई कस्तो ठुलो टेन्सन भएको थियो?
ला, के भयो बे?
बाहिर लुगा धुनु थियो, भाँडाकुँडा मोल्नु थियो, भित्र रुम सफा गर्नु थियो। यति तिनवटा भिरमा कुन चाहिँ गर्नु गर्नु भएर।
यही हो तिम्रो टेन्सन चाहिँ?
अन्त छ्या, तिमीलाई त केही थाहा हुँदैन हौ। तिमीले मलाई माया गरेको भए पो हुन्छ। तिमी त यस्तै छौ, जहिले पनि यस्तै गर्छौ।
मुझसे पूछे।